कालेबुङ नगरपालिकाको हाउस फर अल योजना अन्तर्गत घर हस्तान्तरणको क्रम जारी छ। हाउस फर अल योजना 2017-18 अन्तर्गत वार्ड नम्बर 13 मा 5 वटा घर लाभार्थीलाई प्रदान गरियो। नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल एवं वार्ड पार्षद निमेश तामाङको विशेष उपस्थितिमा घरको उद्घाटन गरी लाभार्थी परिवारलाई हस्तान्तरण गरिएको थियो।
र यहाँ हाम्रो आज चेयरम्यान साहब, यहाँ वार्ड कमिसनरहरूले यति राम्रो घर बनाइदिनु भयो। खुसी लाग्छ हामीलाई। हामी जस्तो मान्छेले सायद सपना पनि देख्न सक्दैन थियो यस्तो घर बनाउनु। उहाँहरूको अब यसले गर्दा बन्यो, राम्रो लाग्यो, खुसी लाग्यो। र त्यति अब धन्यवाद दिन चाहन्छु हार्दिक हृदयबाट यहाँ चेयरम्यान साहब, कालिम्पोङ चेयरम्यान साहब, वार्ड कमिसनर, अब अल वार्ड कमिसनरहरूलाई सबैलाई, सबै सबै जग्गातिर बनिँदैछ होला यस्तो राम्रो राम्रो घरहरू। उहाँहरूको सायद सपना पनि पुरा भयो सबैको।
घिमिरे हो। अब हाम्रो यहाँ निमेश भाइले है पहिरो लिएर मेरो 2015मा एकताल सल्युटै गएको थियो। एक वर्ष जस्तो बाहिर बाहिर बसेर गरेँ। त्यहाँदेखि निमेश भाइहरूले धेरै सहयोग गरेर यतिको चाहिँ बनाउन सकेँ है। हाम्रो यहाँ रवि सर हुनुहुन्छ, मेरो घर मात्रै उज्यालो होइन, कालेबुङ नै उज्यालो पारिसक्नु भएको छ रवि सरले चाहिँ हो। पहिला धेरैजना चेयरम्यान आइसक्नु भएको थियो, उहाँले चाहिँ एकदमै उज्यालो कालेबुङलाई नै कस्तो बनाइदिनु भएको छ, त्यसमा हामी धेरै खुसी छौँ र म पनि धेरै खुसी छु।
तपाईँलाई कस्तो लागिरहेको छ अहिले चाहिँ?
एकदम मलाई त खुसी लाग्छ नि। म त अब यहाँ बस्दाखेरि त म सम्झिँदैछु, 5 स्टार होटलमा आएर बसे जतिकै लागिरहेको छ नि।
यसरी नै सुडा विभागको एनएफपीएस योजना अन्तर्गत स्थानीय दुईजनालाई विधवा भत्तास्वरूप 40-40 हजार रुपियाँको चेक पनि प्रदान गरिएको छ।
हाउस फर अल जुन चाहिँ हाम्रो यो योजना छ घर बनाउने, त्यो योजना अन्तर्गत हामीले जुन चाहिँ 17-18मा घर बनाउँदै थियो, त्यही अनुरूप आज 13 नम्बर वार्डमा पनि हामीले 5वटा घरलाई यसरी हस्तान्तरण गरिरहेको छौँ र हामी अति खुसी छौँ। किनभनेदेखि जुन प्रकारले हाउस फर अलमा जुन प्रकारले उहाँहरूले घर बनाएको छ र उसमा सरकारी सहुलियतलाई जुन चाहिँ एकदमै 100% युटिलाइज गरेर र आफ्नो पनि अलिकति कन्ट्रिब्युसन गरेर चाहिँ हालेर आफ्नो घर, आफ्नो जुन चाहिँ बस्ने जग्गा छ त्यसलाई एउटा राम्रो रूपमा बनाउनु भएको छ र राम्रोसँगले यो सरकारी सहुलियतलाई पनि युटिलाइज गरेको खण्डमा म बेनिफिसियरी अनि जुन प्रकारले नगर पार्षदहरूले जुन प्रकारले आफ्नो वार्डको जसलाई चाहिने, जसको घरविहीन थियो उहाँहरूको नाम लिस्टलाई चुनाव यो चिन्हित गरेर जुन प्रकारले ल्यायो र यसको निम्ति म वार्ड पार्षदहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथमा जुन प्रकारले आज हामी तपाईँहरूले देख्नुभयो, एनएफबिएस जुन चाहिँ सुडा डिपार्टमेन्टबाट विधवा भत्ता दिने हुन्छ, त्यसमा पनि तपाईँको बिलो 40 एजको जति छ उहाँहरूको निम्ति एउटा प्रकल्प छ, त्यसमा एनएफबिएस भनिन्छ र यो प्रकल्प अनुसार उहाँहरूलाई वान टाइम 40,000 गरेर दिन्छ र त्यो आज दसैँको मुखको छेकमा उहाँहरूलाई एउटा ठुलो टेवा पुगेको छ, जो चाहिँ यो पुग्नु पनि जुन प्रकारले उहाँले पाएको छ यसको निम्ति पनि हाम्रो नगर पार्षदले जुन प्रकारले प्रयास गरेर यसरी खोजेर ल्याउनु भयो, उहाँलाई धेरै धन्यवाद दिन्छु र जो दुईजना बेनिफिसियरीले पाउनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यो 40,000 मात्रै होइन, यसको निम्ति चाहिँ फेरि एउटा अर्को के छ भने अब यो 40,000 पाएपछि उहाँहरूले अफिसमा आएर यो फर्म लिनुपर्ने हुन्छ र फर्म लिएर चाहिँ त्यसमा फेरि उहाँहरूले फर्म फिलअप गऱ्यो भने चाहिँ महिनामा जुन चाहिँ उहाँहरूले एउटा सहुलियत पाउँछ, फेरि एउटा पेन्सन हुन्छ, त्यो पेन्सन पनि उहाँहरूले ग्रहण गर्न सक्छ। र हाम्रो पार्षद अनि जति पनि बेनिफिसियरी छ र यस 13 नम्बर वार्डमा आज जसले पनि घरहरू पनि पाए सम्पूर्णलाई बधाई दिन चाहन्छु। धन्यवाद।
आज 13 नम्बर वार्डमा पनि हामीले है कालिम्पोङ म्युनिसिपालिटीको तर्फबाट जुन चाहिँ हाउस फर अलको प्रोजेक्ट हामीले आज यहाँ ओपनिङ गर्न सक्यौँ। 13 नम्बर वार्डमा पनि यसपालि 9वटा घरहरू बनेको थियो, त्यो मध्ये आज हामीले 5वटा घर चाहिँ ओपनिङ गर्न सक्यौँ। अहिले यो घर जुन चाहिँ हामीले ओपनिङ गरेको छौँ यो चाहिँ सिद्धार्थ छेत्रीको घर हो। योभन्दा अगाडि हामीले अनमोल घिमिरे र प्रेरणा बराइलीको हामीले घर ओपनिङ गऱ्यौँ र अब यसको बादमा हामी फेरि साधुधारामा दुईवटा घर शशि छेत्री र उर्गेन तामाङको घर हामी ओपनिङ गर्नेवाला छौँ। र यसरी नै म्युनिसिपालिटीको तर्फबाट जसरी यो हाउस फर अल बनिरहेको छ, यो एकदमै बेनिफिसियरीहरूको लागि र कालिम्पोङको सम्पूर्ण जनताको लागि, जसको घर छैन, जसले अहिलेसम्म यसरी घरहरू बनाउन सकेको छैन, उहाँहरूको लागि एउटा ठुलो उपलब्धि हो। र यो सबै कुरो हाम्रो चेयरम्यानज्यू श्रीमान रवि प्रधानले जुन चाहिँ पहल गरेर हाउस फर अलको प्रोजेक्ट ल्याउनु भएको छ, यो मात्रै होइन, अझै 2022सम्म उहाँले झन्डै 7,000 घरको लक्ष्य राखेको छ र आउँदो दिनहरूमा हामीले योभन्दा बढ्ती घरहरू बनाउनेछौँ। र यो घरहरूको जसरी बनिरहेछ अहिले बेनिफिसियरीहरू अहिले तपाईँहरूले देख्नुहुँदैछ, अत्यन्तै एउटा आभार व्यक्त गरेको छ उहाँहरूले म्युनिसिपालिटीको बोर्ड चेयरम्यानलाई, किनभने योभन्दा अगाडि जुन चाहिँ घर अहिले तपाईँले देख्नुहुन्छ यहाँनिर यो घर हो उहाँ बस्नुभएको पहिला जस्तो कन्डिसनमा थियो, अहिले हेर्नुहोस् तपाईँले स्ल्याब भएको घर हामीले बनाउन सकेको छौँ। र यो हामी पनि मान्छौँ कि हामी सम्पूर्ण काउन्सिलर्स चेयरम्यानहरू यसरी खटेर जुन चाहिँ घरहरू हामीले दिन सकेको छौँ पब्लिकलाई, यो पनि हाम्रो पनि एउटा ठुलो उपलब्धि हो हामी ठान्छौँ, किनभने हामी गर्छौँ भनेर निक्लेको छौँ र गर्ने मान्छेको सोच भिन्दै हुन्छ। र हामी योपालि धेरैवटा कुरो, घर मात्रै होइन, हामीले धेरैवटा कुरोहरू अझै गर्नु छ। हाम्रो भिजन हाम्रो योभन्दा अझै राम्रो छ। हाम्रो चेयरम्यानको जुन चाहिँ लिडरसिपमा हामीले जसरी हामी यो बोर्ड चलिरहेको छौँ, यो लिडरसिपमा हामीले धेरैवटा काम गर्नु सक्यौँ। नसोचेको कामहरू आज कालिम्पोङ म्युनिसिपालिटीमा भइरहेको छौँ। यो घर मात्र होइन, म त अझै भन्छु हाम्रो चेयरम्यानसिपको लिडरसिपमा र हामी बोर्ड अफ काउन्सिलर्सले अझै यो भन्दाखेरि राम्रो घरहरू जस्तै तपाईँको ओल्ड एज होम भन्छ, त्यो होमहरू पनि हामीले बनाउने प्रयास गरेको छौँ। र यति मात्रै होइन, हामीले अझै धेरै अघि मैले भनेको छु धेरैवटा प्रोजेक्टहरू हामी फ्युचरमा गर्नेछौँ। र साथसाथै यो प्रोजेक्टले आज तपाईँले देखिरहनु भएको छ यस्तो विभिन्न किसिमको घर 2022सम्म हामी ल्याउनेछौँ। हामीलाई त लाग्छ 2022देखि उता पनि अझै बनिन्छ जस्तो लाग्छ। यदि चेयरम्यानले चाह्यो भने 2022देखि पनि अझै उता यस्तो घरहरू धेरै बनिन्छ जस्तो लाग्छ मलाई।